प्रत्येक वर्ष महालेखा परीक्षकको कार्यालयले प्रतिवेदन निकालिरहेको हुन्छ कि अर्बौं रुपियाँ जस्तो सङ्घीय सरकारको चाहिँ अर्बौं रुपियाँ बेरुजु भइरहेको छ हैन।
हो हो
सँगसँगै गाउँ गाउँमा हामीले सिंहदरबार पुर्यायौँ, गाउँ गाउँमा सरकारहरू पुर्यायौँ र यो व्यथिति पनि गाउँ गाउँमा चाहिँ हामीले पुर्याउँछौँ भन्ने एकातिर डर भइरहेको अवस्था थियो।
हो।
यसमा अब यहाँको छत्रदेव गाउँपालिकाले आजसम्मको मितिमा शून्य बेरुजुको कुरा आइरहेछ, यो कसरी पोसिबल भयो?
धन्यवाद। अहिले तपाईँले जुन प्रश्न सोध्नुभयो, हामी नयाँ थियौँ, एकात्मक राज्यबाट सङ्घीय राज्यमा गइसकेपछि सङ्घीयतामा स्थानीय सरकारहरू कमजोर छन्, यिनीहरूसँग अनुभव कम छ, यिनीहरूका थुप्रो बेरोजु आउँछन् र यिनीहरूलाई अख्तियारमा जानेभन्दा अरू उपाय छैन। स्थानीय तहका सरकारहरूले राम्रो कार्य सम्पादन गर्न सक्दैनन्, वित्तीय प्रगति र भौतिक प्रगति देखाउन सक्दैनन् भन्ने जताततै प्रश्न उठिरहेको अवस्थामा यो कुरालाई मनन गरेर साँच्चीकै छत्रदेव गाउँपालिकाले सुरु अवस्थादेखि नै हामीले योजना सम्झौता गर्दा र ठेक्काका कामहरू गर्दै गर्दाखेरि हामी असाध्यै उच्च प्रविधिबाट अगाडि बढ्यौँ। ई-बिडिङ मार्फत जाने र पारदर्शी रूपमा खुल्ला सरकारको अवधारणा सन्देश दिने गरी साँच्चीकै 753 स्थानीय तहहरूका सरकारहरूले काम राम्रो गर्न सक्छन् भन्ने कुराको सन्देश छत्रदेवले दिन सक्नुपर्छ भन्ने कुराको महसुस गरेर छत्रदेव गाउँपालिकाले कार्य सम्पादन गर्दै गयो। हामीले योजना तर्जुमा गरिसकेपछि, बजेट विनियोजन गरिसकेपछि उपभोक्ता समितिहरूलाई पनि अनुक्षण कार्यक्रम राख्ने, उहाँहरूलाई तपाईँले यो कामहरू गर्नुभयो भने भोलि तपाईँको भुक्तानीमा समस्या हुँदैन, तपाईँले यो गर्नुभयो भने पारदर्शिता हुन्छ, कन्टिनेन्सीबाट आएको तपाईँले पाउने 4% पैसालाई हामीले यो ठाउँमा लगानी गर्छौँ भनेर जुन खालले हामी पारदर्शी ढङ्गबाट गयौँ, त्यो पारदर्शी ढङ्गबाट गइसकेपछि हाम्रा श्रेष्ठताहरू असाध्यै व्यवस्थितकरण भए। जति हामीले ठुला ठुला ठेक्कापट्टाहरू गऱ्यौँ ती हामीले इलेक्ट्रिक बिडिङ गरेको कारणले गर्दाखेरि पनि कहीँनिर चलखेल हुन नदिएको कारणले गर्दा आज हाम्रा श्रेष्ठताहरू चुस्त दुरुस्त अवस्थामा रहेका कारणले गर्दा छत्रदेव गाउँपालिकाले यो वर्षको बजेट विनियोजन गर्दै गर्दा, योजना तर्जुमा गर्दै गर्दा अर्थ मन्त्रालयको बजेट महाशाखाले जस्तो प्रविधि अपनाएको थियो र 13औं योजनाले जे खालका कामहरू गर्न भनेको थियो र साँच्चीकै विश्व मानचित्रमा नेपालको अवस्था र भविष्यमा के गर्न सकिन्छ भन्ने कुरालाई हामी सरकार प्रमुख भएको नाताले, स्थानीय सरकार प्रमुख भएको नाताले त्यो सरकारले को दायित्वभित्र पर्ने कुराहरूलाई आर्थिक पारदर्शिता र खुल्ला सरकारको अवधारणा बाहिर आउने गरी काम गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। त्यही अनुरूप हामीहरूले योजनाहरू फर्सट गर्ने कुरा, हामीले सम्झौता गर्ने कुरा, त्यसमा वित्तीय प्रगतिमा हामीले जुन खालले प्रगति गरेका छौँ त्यो खाललाई देखाउने गरी काम गर्न कसरी सकिन्छ भन्ने कुरामा प्रयास गर्दै गर्दाखेरि हामीले वित्तीय श्रेष्ठताहरू राख्ने कुरालाई व्यवस्थितकरण गऱ्यौँ र कहीँनिर पनि अनियमितता हुन दिएनौँ र जनप्रतिनिधिहरू ठुलो धनराशि खर्च गरेर निर्वाचित भएर आउने, निर्वाचित भइसकेपछि त्यसैबाट लाभ लिएर आफ्नो निर्वाचन खर्च उठाउँछन् भन्ने सन्देश थियो, त्यसो होइन भन्ने सन्देश दिने गरी छत्रदेव गाउँपालिकाले काम गर्यो। त्यस कारणले पनि हामी सफल भयौँ र शून्य बेरोजु भएको गाउँपालिका भनेर अहिले गर्वका साथ भन्ने स्थानमा हामी पुग्न सफल भएको अवस्था हो।
बजेट कति हो हाम्रो कुल
हाम्रो बजेट अहिलेको बजेट 40 करोडको हाराहारीमा हाम्रो बजेट छ।
खर्च कति भएको छ?
हामी 99% हामी खर्च गर्न सफल भयौँ, थोरै मात्रै बजेट बाँकी रह्यो।
प्रगति
त्यो बजेट पनि हामीले चाहिँ पछि त्यसलाई पनि फेरि आलेपा गरेर अगाडि बढाएको अवस्था छ। त्यस कारणले गर्दाखेरि हाम्रो बजेटमा कहीँनिर पनि समस्या छैन।
बजेटको कस्तो छ खर्च? विकास निर्माणमै खर्च भइरहेको छ कि
भौतिक प्रगतिहरू हामीले कतिपय योजनाहरूलाई 3 वर्षीय योजना बनाएका छौँ, कतिपय 5 वर्षीय योजना बनाएका छौँ, कतिपय योजनाहरू तत्काल दिन्छौँ। स्थानीय सरकार भएकोले मेरो मकसद थियो हामी ठुला योजनामा देखिने खालका मात्रै काम गरौँ भन्ने थियो, तर स्थानीय तहमा आवश्यकताको सिद्धान्त अनुसार कतिपय टुक्रे योजनाहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्ने, आवश्यकताको सिद्धान्त अनुसार तपाईँको त्यहाँ के हुन्छ भने सानो पँधेरो सोर्नका लागि पनि पैसा विनियोजन गर्नुपर्ने अवस्था छ। तपाईँले कुवा संरक्षण गर्नका लागि तपाईँले त्यहाँ लगानी गर्नुपर्छ। बाहिर भने जस्तो अमूर्त कुरा गरेर मैले ठुलो लगानी मात्रै गर्छु, ठुला ठुला योजनामा हात हाल्छु भनेर स्थानीय सरकारलाई सुख छैन। त्यस कारणले त्यहाँको आवश्यकताको सिद्धान्त अनुसार गाउँपालिकाले योजनाहरू विनियोजन गर्यो र योजना तर्जुमा गर्यो र योजना तर्जुमा गरे अनुरूप आवश्यकताको आधारमा हामीले बजेटहरू विनियोजन गरेर कार्यान्वयनमा गयौँ। कार्यान्वयनमा जाँदै गर्दाखेरि हामी सफलीभूत रूपमा अगाडि बढ्न सकेको अवस्था देखिन्छ।
एक वर्षको अवधिमा के के गर्नुभयो त देखिन लायक कामहरू?
छत्रदेव गाउँपालिकाको बारेमा तपाईँले सोध्नुभयो भने छत्रदेव गाउँपालिकामा हामीले गरिब निमुखा जनताहरूलाई कहाँनिर सम्बोधन गर्न सकिन्छ। हुने खानेतिर सरकार होइन, गरी खानेतिर र गरिब दुखी जनताका घरमा हामी पुग्नुपर्छ भन्ने छत्रदेव गाउँपालिकाले योजना बनायो। बनाउँदै गर्दा हाम्रो देखिने खालको छत्रदेव गाउँपालिकालाई नेपालको पहिलो खरकाे छानामुक्त गाउँपालिका बनाउने अभियानमा हामी अगाडि बढ्यौँ र त्यो सफल भयो। 337 गाउँमा हामीले खरको छाना भएको घरहरूलाई हुलासको गुराँस छाप 0.46 mm को निलो जस्ता पाता, क्वालिटी युक्त हेभी जस्ता पाता वितरण गरेर नेपालको पहिलो खरकाे छानामुक्त गाउँपालिका बनाउन।
ए त्यसो भए छत्रदेव गाउँपालिकामा अहिले खरको छाना भएको घरहरू छैनन्।
सफल भएको गाउँपालिका पनि छत्रदेव गाउँपालिका हो। पाउनुहुन्न, तपाईँ पाउनुहुन्न, हामी त्यतातिर गइसक्यौँ।
कति घरमा हाल्नुभयो?
337 घरमा हामी, हजुर हो,
337 घरमा। कति लाग्यो खर्च?
1 करोड 20 लाख।
ए, यो गाउँपालिकाले नै अनुदान हो?
होइन, सामान्यकरण अनुदानको बजेटलाई हामीले छत्रदेव गाउँपालिकाको बजेट विनियम बनाउँदै गर्दा हामीले खरको छाना मुक्त गाउँपालिकाका लागि भनेर छुट्याइएको 1 करोड 20 लाख हामीले लगानी गऱ्यौँ, जसमा अहिलेको जिल्ला दर रेट अनुसार असाध्यै न्यून रकम भयो। हामीले गोल्छासँग समन्वय गरेर केही कुराहरू उहाँहरूबाट सबैतिरबाट सहयोग लिएका कारणले गर्दा सफल हुन सफल भयो।
त्यो बजेट चाहिँ सबै गाउँपालिकाकै बजेट हो होइन?
पक्का पक्का, हजुर हो,
जस्तो जति 300 समथिङ घरधुरीले पाए, 337 घरधुरीले पाए, त्यसमा उनीहरूको खर्च भएन।
हजुर हजुर भएन।
ए, यो आवश्यकता थियो यसलाई यो कसरी?
आवश्यकता भन्दा पनि जरुरी विषय थियो। तपाईँलाई थाहा छ, छिमेकमा एउटा घर टिनले छाएको छ, अर्को घर ढुङ्गाले छाएको छ। उसलाई वर्षौँभरि समस्या के थियो भने म चाहिँ त्यसको घर जस्तै टिनको छानामुनि बस्न पाएँ भन्ने उसले स्वर्ग कलाई देखिरहेको थियो भने टिनको घर छानामुनि बसेको मान्छेलाई स्वर्गमा बसेको देखिरहेको थियो। जुन घरमा ऊ बसिरहेको थियो उसको घरमा पानीभित्र चुन्थ्यो, बिट नभएको ताउलो थापेको, बच्चा पल्टिएको जुन हालत हामीले देख्यौँ। बर्खाको याममा चुनावमा हामी भोट माग्दै जाँदै गर्दा गरिबका ती घरहरू देखिसकेपछि हाम्रो मन थामिन नसकेर हामी अब के काम गर्छौँ भन्दा छत्रदेव गाउँपालिकाको पहिलो काम खरको छाना मुक्त गाउँपालिका घोषणा गर्ने भन्यौँ। त्यो कामलाई अनुकरण गरेर अहिले 5 नम्बर प्रदेशले त्यो अभियान सुरु गरेको छ। अहिलेको तपाईँ वर्षमान पुनले त्यही गर्छु भन्नुभएको छ, गोकर्ण विष्टले त्यही गर्छु भन्नुभएको छ। छत्रदेव गाउँपालिकाले जुन कुराहरू अगाडि सार्यो त्यो कुरालाई प्रदेश सरकारले समेत अनुकरण गरे जस्तो हामीले साँच्चीकै सही गरेका रहेछौँ भन्ने कुरालाई विश्वास दिलाउने गरी काम भएको अवस्था देख्दै गर्दा हामी सही मार्गमा यात्रा गरिरहेका रहेछौँ भन्ने अनुभूति भएको अवस्था।
ए, यो चाहिँ जस्तो निर्वाचन भयो, निर्वाचन भएको कति अवधिमा तपाईँले यो काम गर्न सक्नुभयो?
एक वर्षभित्र हामीले यो सम्पन्न गर्न सफल भयो।
कस्तो रेस्पोन्स पाउनुभयो पब्लिकबाट?
असाध्यै राम्रो। खास मलाई कुनै जीवनमा कुनै सन्तुष्टि प्राप्त भयो भने म गरिबको घरमा पुगेँ, गरिबको आत्माले मलाई कम्तीमा पनि आशीर्वाद दियो भन्ने खालको मलाई अनुभूति भएको अवस्था छ।
तपाईँको आफ्नोमा घरमा चाहिँ कहिलेदेखि टिन लाउनु भएको थियो?
मेरो घरमा करिब करिब म जन्मदाता नभनौँ, म ताते ताते गरेर हिँड्ने देखाउने टिनभन्दा पनि स्तरीय सिलटको ढुङ्गाले छाएको घरमा म बस्थेँ।
ए, अहिले पनि त्यतातिर बढी ढुङ्गाकै घरहरू प्रयोगमा आउँछ होइन?
हो, पक्का हो, हजुर हो।
जस्तो अर्कोतिर, जस्तो एकातिर तपाईँले जे गर्नुभयो जनप्रतिनिधिको रूपमा सही त गर्नुभयो होइन, तर अर्कोतिर जुन राज्यको बजेट छ, करोडौँ बजेट चाहिँ जनताको भनौँ न, जस्तो 7000 घरधुरी छन्, 300 घरधुरीलाई दिँदाखेरि विकास निर्माण त 1 करोडै भए पनि रोकियो नि होइन? त्यो गाउँपालिका बाटो बन्थ्यो होला, पुल बन्थ्यो होला, यावत विद्यालय बन्थ्यो होला, यावत कुरा बन्थ्यो होला, वितरणमुखी भएन र यो बजेट?
तपाईँ के बुझ्नुहोला भने आमा सुत्केरी भइन्, त्यो आमाले आमाको दुधको अपेक्षा सबै अभिभावकले खान खोज्दैन। त्यो बच्चा आवश्यकता कसलाई छ भने आमाको दुधको आवश्यकता त्यो नाबालक भर्खर जन्मेको बच्चालाई छ। त्यसकारण त्यो जस्ता पाता गरिबलाई आवश्यकता थियो। सम्पन्नतिर तपाईँका नजर लान जरुरी छैन। जो विपन्न छ जसलाई स्थानीय सरकार त्यही हो, जहाँ घाउ छ त्यहाँ मात्रै बलाम लगाउनुहोस्। तपाईँले खाल्टो देखेर कानभित्र औषधि लगाउनु भने त्यसले निको गर्न सक्दैन। अहिले भर्खर मात्रै पनि छत्रदेव गाउँपालिकाको विद्युतीकरणलाई हेर्नु भने हामी त्यहाँ काठकपोल मुक्त गाउँपालिका कसरी बनाउन सकिन्छ त्यो योजनामा लागेका छौँ। वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता वितरण गर्दै गर्दा हामीले गाउँमा भत्ता बाँड्यौँ, तर त्यहाँका मान्छेहरूलाई स्वास्थ्य उपचारका लागि के गर्न सकिन्छ भनेर छत्रदेव गाउँपालिकाले नयाँ योजना ल्यायो। हामीले सामाजिक सुरक्षा भत्ता वितरणसँगै निःशुल्क स्वास्थ्य शिविरको आयोजना गर्ने र निःशुल्क रूपमा औषधि वितरण गर्ने कार्यक्रमहरू पनि गरेका छौँ।